नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, लामो समयदेखि कन्त बिजोग अवस्थामा रहेको मोगलिन नारायणगढ सडक, जसका कारण कैयौंले शास्ति भोगिरहेका छन्, कैयौंले त ज्यान नै गुमाइसकेका छन्। सडक देशकै प्रमुख राजमार्ग मध्येको एक हो, जुन सडक खण्डको अर्को सहज विकल्प नै छैन र पनि स्तर उन्नतिको नाममा आम नागरिकलाई दुःख दिने काम भइरहेको छ। हामीले पटक पटक देखाएका छौँ उक्त सडकको अवस्था र आज पनि त्यही सडक खण्डको बेहाल दृश्य लिएर उपस्थित भएका छौँ।
मोगलिन नारायणगढ सडक।
प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले अवलोकन गर्नुभएको छ र उहाँ आएकै समयमा पहिरो खसेका कारणले गर्दा उहाँ घुमाउनेसम्म पुग्न सक्नु भएन।
अनुगमन, निर्देशन र यथार्थ।
प्रधानमन्त्री सहित मन्त्री तथा सांसदहरूको ठुलै टोली सडक अनुगमनका लागि त्यहाँ पुगेको थियो बुधबार। तर विडम्बना, ठाउँ ठाउँमा खसिरहने पहिरोले प्रधानमन्त्रीकै अनुगमनलाई पनि प्रभावित बनाइदियो। हुन त सडक विस्तारको काम अन्तिम चरणमा पुगेको भनिएको छ, तर अझै पनि कति समय लाग्ने हो र यात्रुहरूले उस्तै दुःख पाइरहने हो टुङ्गो छैन। यो नारायणगढ मोगलिन सडक राजधानी सहर काठमाडौँलाई तराई र देशका पूर्वी तथा पश्चिम भागसँग जोड्ने मुख्य राजमार्ग। दैनिक सयौं सवारी साधन अनि हजारौं यात्रु यही सडकको प्रयोग गर्दै ओहोर दोहोर गर्छन्। कस्तो विडम्बना, यो सडकको प्रयोग गरी हुइकने हजारौं यात्रुहरूको जीवन सधैँ जोखिममै रहेको छ। पटक पटक भइरहेको दुर्घटना त्यसकै उदाहरण हुन्। ठाउँ ठाउँमा पहिरो खसिरहने, बारम्बार दुर्घटना भइरहने, घन्टौंको जाम, घाम लाग्दा धुलो अनि पानी पर्दा हिलो हो, यस्तै बनेको छ यस सडक खण्डको विशेषता। सडकको सुधार र दुर्घटना न्यूनीकरणका लागि सरकारले जे जति प्रयास गरे पनि यस मार्गको दुरावस्थामा कति पनि परिवर्तन आएको छैन, जसले गर्दा हजारौं यात्रु शास्ति भोग्न बाध्य छन्। सडकको हालतबारे चौतर्फी आलोचना र गुनासो आएपछि गत महिना व्यवस्थापिका संसदको विकास समितिका सभापति रविन्द्र अधिकारीको टोली अनुगमनका लागि उक्त सडक खण्ड पुगेको थियो र स्थलगत अनुगमनपछि केही तथ्य सार्वजनिक गरेको थियो। भूकम्पले हल्लाएपछिको जमिनको अवस्थाबारे आवश्यक अध्ययन नै नगरी काम अघि बढाइनु, हेलचेक्रै भएको र नियमित रूपमा पहिरो खसिरहँदा समेत त्यसको न्यूनीकरणतर्फ ध्यान दिन नसकेको भन्दै समितिले सरकारको ध्यानाकर्षण गराएको थियो। त्यस लगत्तै समितिले रातिको समय सवारी सञ्चालन गर्न नहुने भन्दै रातको समयमा सवारी चलाउन रोक लगाउन र जोखिम न्यूनीकरणका लागि आवश्यक सावधानी अपनाउन निर्देशन दिएको थियो।
तर अहिले तत्कालको लागि हामीले यो रातिको समयमा कम्तीमा 2 महिना बर्खाको रातिको समयमा यहाँ मोटर रातिको समयमा मोटर नचलाउने, रातिको समयमा सवारी बन्द गर्ने, कामलाई द्रुत गतिमा अगाडि बढाउने र रक एङ्करिङ हुन सक्छ, वाल हुन सक्छ, कुन कुन तरिकाको प्रोटेक्सन 100% सेफ, 100% सम्पूर्ण रूपमा सुरक्षित सडकको लागि के के काम गर्नुपर्ने आवश्यक हुन्छ त्यो काम सबै गर्नको निम्ति यद्यपि अहिले कतिपय सम्झौतामा छैन होला कन्ट्र्याक्टमा, त्यो कामका लागि थप सम्झौता गर्ने र नियमित त्यस कामलाई अगाडि बढाउनको निम्ति हामीले चाहिँ निर्देशन दिन्छौँ।
त्यसो त सडकको अवस्थाबारे आवश्यक अध्ययन नभएकै कारण र सावधानी नअपनाइएकै कारण जोखिम बढेको हो। त्यही कारण हो यात्रुहरूले शास्ति बेहोर्नु परेको र सडक स्तर उन्नतिसँगै यात्रा नै अनिश्चित बनेको पनि। भित्ता ताछेर छाडिनु र तल चर्किएको स्थानमा समेत माथिबाट स्काभेटर प्रयोग हुनु पनि पहिरोलाई बढावा दिने काम हुन्। जबकि निर्धारित समयमै काम भएको भए यति बेला सडक विस्तार सम्पन्न भइसक्नुपर्ने थियो। मोगलिनदेखि नारायणगढ नजिकको आपटारीसम्मको करिब 34 किलोमिटर सडक खण्ड लामो समयदेखि विस्तारको काम भइरहेको छ, तर भित्ता खोतलेर गरिएको विस्तार वर्षा सुरु भएसँगै अभिशाप बनिरहेको छ। दिनदिनै जसो पहिरो खस्ने र सडक अवरुद्ध हुने क्रम चलेपछि रातको समयमा सवारी सञ्चालनमा पूर्ण रोक लगाइएको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला।
दर्शकवृन्द, नारायणगढ मुगलिन सडक खण्ड गत असार 25 गतेदेखि रातको समयमा बन्द गरिएको छ। पहिरोको अत्यन्त जोखिम बढेपछि असार 22 गते जिल्ला प्रशासन कार्यालय चितवनमा बसेको सर्वपक्षीय बैठकले सडक बन्द गर्ने निर्णय गरेको थियो। व्यवस्थापिका संसदको विकास समितिको अनुगमन र निर्देशन पश्चात राति बाटो बन्द गरी सकेसम्म छिटो काम गर्ने निर्णय भएको हो। त्यसको झन्डै एक महिनापछि प्रधानमन्त्री नेतृत्वको टोली पुनः अनुगमनका लागि पुग्यो उक्त सडक खण्डमा।
मुगलिन नारायणगढ सडक खण्डको पछिल्लो अवस्था बुझ्न प्रधानमन्त्री शेरबहादुर देउबा बुधबार बिहान 9:23 जाँदा हेलिकप्टर मार्फत भरतपुर ओर्लिए। उनको स्वागतका लागि जिल्ला स्थित सरकारी कार्यालयका उच्च तहका अधिकारी तयारी अवस्थामा थिए। सडक अवलोकनमा प्रधानमन्त्री शेरबहादुर देउबा एक्लै थिएनन्, उनीसँगै मन्त्री, पूर्व मन्त्री र सांसद पनि थिए। भरतपुरमा ओर्लिएका प्रधानमन्त्री केही समय नारायणगढको आपाटारी स्थित दियालो बङ्गलामा बसे अनि निस्किए नारायणगढ मुगलिन सडक खण्डको अवलोकनका लागि। उनी अवलोकनका लागि आपाटारीबाट जुगेडीसम्म झन्डै 16 किलोमिटर गाडीबाटै गए। उनी जुगेडी पुग्दा 10:15 बजेको थियो। जुगेडीसम्मको सडकको अवलोकन गरिसकेपछि जुगेडीमै रहेको होटल प्रेसिडेन्सीको एउटा साँघुरो बैठक कक्षमा आयोजित बैठकमा सहभागी भए। झन्डै 45 मिनट चलेको बैठकमा सडक आयोजनासँग जोडिएका विभिन्न व्यक्तिले आआफ्नो विचार राखे। सबैको कुरा सुनिसकेपछि बोल्ने पालो आयो प्रधानमन्त्रीको। अन्तिममा बोलेका प्रधानमन्त्री देउबा 5 मिनट बोले र भने,
दसैँभन्दा अगाडि बाटो खुल्नै पर्यो। अर्को कुरा यो वर्ल्ड ब्याङ्कले पिच गर्ने कुरा, यो सब गर्ने कालो के अरे कालो पत्ती गर्ने कुरा पनि छिटो गराउनु पर्यो। यो अहिले हामी आउँदाखेरि पनि केही भएको छैन यो। त्यस कारण चाहिँ कसको फल्ट हो यो चाहिँ तपाईँले हेर्नु पर्यो। यो सडक विभागले पनि यो त भएन नि। हामी आएको बाटो यो ठिक्क एक वर्षका ठिक्क भइसकेको छ, 2 वर्ष अगाडि भएको यो काम सुरु भएकै छैन। र एक वर्ष त भूकम्प आउनु भयो, अब यता आएर के भन्ने, अब अर्को बहाना चाहिँ हुँदैन अब यो। त्यस कारण अब छिटोसम्म काम गर्नु पऱ्यो। यो लाइफ लाइन हो यो। यहाँ ढिलो सुस्ती भयो, यहाँ क्वालिटीको भएन भएन अन्त कहाँ हुन्छ र यो। त्यस कारण सबै यसलाई चाहिँ लाग्नुहोस्। दोस्रो पल्ट चाहिँ परोस्, दसैँभन्दा अगाडि बाटो खोल्नु पऱ्यो, युद्धस्तरमा काम गरेर खोल्नु पऱ्यो। यही मेरो कुरा हो। जनतालाई दुःख भएको छ, यो लाइफ लाइन हो। मानवीय यसमा चाहिँ संवेदनशीलता पनि ध्यान दिएर चाहिँ जनतालाई दुःख हुन्छ धेरै, ध्यान दिएर सबै आजदेखि लाग्नुहोस्, यही भन्नु आएको।
सम्बन्धित अधिकारीलाई आवश्यक निर्देशन दिएपछि प्रधानमन्त्री लागे मुगलिनतर्फको यात्रामा। उनको मन त घुमाउनेसम्म पुग्ने थियो, तर बाटोलाई के थाहा प्रधानमन्त्री अवलोकनका लागि आएका छन् भन्ने। कहाँ प्रधानमन्त्री भन्यो र बाटोले घुमाउने भन्दा 16 किलोमिटर ओर सेती दोभानमा पहिरो खस्यो। प्रधानमन्त्री बाध्य भए आफ्नो अवलोकन रोक्नका लागि। हो, उनी अगाडि बढ्न सकेनन्। गाडीबाट ओर्लिएर पैदल हिँड्दै करिब 12 मिनट उनले सडकको अवस्था हेरे। त्यहीबाट फर्की उनी पुनः दियालो बङ्गला पुगे। केही समय आराम गरे। यति बेलासम्म दिनको 1 बजिसकेको थियो। उनी 1 बजे नै हेलिकप्टरबाट राजधानी फर्किए, सकेसम्म छिटो सडकको अवस्था सुधार्न निर्देशन दिएर।
जसले जतिसुकै पटक अनुगमन गरे पनि, जस्तोसुकै निर्देशन दिए पनि र आवरणमा जेसुकै भनिए पनि सरकारी निकायदेखि आयोजनाका कर्मचारी र पदाधिकारी बाँडी चुडी खाने र पुनः समय बढाउने खेलमा लागेको देखिन्छ। कारण राति सडक बन्द गरे पनि बाटोको काम गर्न सकिन्न भनिरहेका छन् ठेकेदार कम्पनीहरू। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, देशको प्रमुख र सबैभन्दा व्यस्त मध्येको राजमार्ग अन्तर्गत मोगलिन नारायणगढ सडक खण्डको पछिल्लो अवस्था देखाइरहेका छौँ आज। अहिलेसम्म 70% हाराहारीमा सकिनुपर्ने सडक विस्तारको काम जम्मा 50% हाराहारीमा मात्रै सम्पन्न भएको छ। त्यसमाथि अझै केही समय वर्षाको बेला काम सुचारू हुन सक्दैन। त्यसपछि पनि चाडबाडको बेला आउँछ।
यस्तै अवस्थाका बीच उक्त सडक खण्ड अनुगमनका लागि प्रधानमन्त्री नेतृत्वको एउटा टोली पुगेको थियो। टोलीले सम्बन्धित निकायका अधिकारीहरूसँग छलफल गरी निर्देशन पनि दिएको छ।
नारायणगढ मुगलिन सडक खण्डको अनुगमन र अवलोकन भएको यो पहिलो पटक होइन। गत महिना मात्रै पनि व्यवस्थापिका संसदको विकास समितिले निरीक्षण गरेको थियो। विकास समितिकै निर्देशनपछि चितवन जिल्ला प्रशासन कार्यालयको सक्रियतामा बसेको सर्वदलीय बैठकले रातको समयमा नारायणगढ मुगलिन सडक खण्ड बन्द गर्ने निर्णय गरेको हो र अहिले राति 7 बजेदेखि बिहान 4 बजेसम्म सडक बन्द छ। नारायणगढ मुगलिन सडक खण्डको 36 किलोमिटर र पृथ्वी राजमार्गको मुगलिनदेखि मौवा खोलासम्म 20 किलोमिटर गरी 56 किलोमिटरको सडक त्रिशुली नदीको किनारै किनार पर्दछ। चालु आर्थिक वर्षमा यस सडक खण्डमा 28 ठूला दुर्घटना भएका छन्, जसमा 47 जनाले ज्यान गुमाएका छन् भने 19 जना बेपत्ता भएका छन्, 91 जना घाइते भएका छन्। बाटो फराकिलो बनाउने क्रममा पहाड थर्किएको र भूकम्पले हल्लाएकाले समग्र सडक क्षेत्रको भूगर्भ नै हल्लिएका कारण पहिरो खस्दा दुर्घटना बढेको छ। चालकलाई सचेतना दिन नसकिएको, चालकहरूको लापरवाही बढेको लगायतका कारण दुर्घटना बढ्न सहयोग पुगेको छ। यस्तो अवस्थामा कुनै पनि अप्ठ्यारासँग सम्झौता नगरी काम सक्नु चुनौतीपूर्ण बनेको छ।
एकदमै अप्ठ्यारो, ठिकै छ, भूकम्प आयो, केही कुराहरू हामीले समय बढाउनु पर्ने होला, केही गर्नुपर्ने होला। जे अप्ठ्यारा छन् काम गर्ने कुराका लागि कन्ट्र्याक्टरलाई, निर्माण व्यवसायलाई पनि अप्ठ्यारो नपर्ने गरी धेरै कुराहरू आए। उहाँ यहाँ भन्नुभयो उहाँले कि 2.5 मिटर वाइड भएको गाडी चल्नुपर्ने, 3.5 मिटरसम्मको पनि चल्छ। यदि हाम्रो त्यो मापदण्डमा पर्दैन भने बेलैमा कहाँ कुन निकायसँग हामीले परामर्श गर्ने हो त्यो गर्छौँ। तर एउटा कुरा म पनि निरुत्तर छु, अहिले हामी यो 16 किलोमिटर हो सायद हामी आएको, यसमा त बाधा व्यवधान छैन नि त। हामीले यसको पूर्ण रूपको हामीले प्रगति त पाउनुपर्ने हो नि। हामीले मुखको 2-3 किलोमिटरमा हामीले सरर आयो, अब यो चाहिँ यतातिर खै अब खासै चाहिँ त्यस्तो जियोको चाहिँ अप्ठ्यारोको कारणबाट पनि, किनकि जहाँ सरल रूपबाट चाहिँ हामी अगाडि बढ्न सक्ने हो त्यसलाई छिटो गरौँ, तर एउटा अप्ठ्यारो अवरोधलाई खडा गरेर त्यसैलाई देखाएर हामीले आफ्ना क्रियाकलापलाई चाहिँ निस्तेज नगरौँ।
हुन त निर्माण कम्पनी, आयोजना र प्रहरी मिलेर सडक अवरोध हुन नदिने प्रतिबद्धता जनाइरहेका छन्। अब त प्रधानमन्त्री नै अवलोकन गरी काम द्रुत गतिमा अगाडि बढाउन निर्देशन नै दिएका छन्। तर आशंका कायमै छ कार्यान्वयन होला भन्ने।
हामी सबै एउटा सांसदको नाताले, नागरिकको नाताले, प्रधानमन्त्री पनि आफै चिन्तित हुनुहुन्छ। यो किन हामीले समयमा यो अनुगमन जसले चाहिँ यसको चाहिँ निगरानी गर्छ, ठेकदारहरूले चाहिँ जुन चाहिँ शर्त अनुसार काम भयो भएन, कति समयमा सम्पन्न गर्ने, यात्रुहरूलाई पनि यातायात साधनलाई पनि कम जोखिम हुने गरेर सहज हुने गरेर किन हुँदैन, यो चाहिँ हामीले अहिले चाहिँ बुझ्न सकिराखेका छैनौँ। र यो पार्ट जस्तो यो त अत्यन्त सजिलो पार्ट हो। अब यसमै जहाँनिर सबभन्दा ठुलो बस्ती छ, सबभन्दा ज्यादा चाहिँ त्यहाँ चाहिँ समस्या त्यहाँनिर छ, त्यहाँको चाहिँ काम गर्नलाई त केही समस्या छैन। ल उता त काहीँ पहिरो गएर चाहिँ अलिकति ढिलाइ भयो, अप्ठ्यारो पऱ्यो, जहाँ त्यो छँदै छैन त्यहाँ पनि चाहिँ काम अगाडि चाहिँ बढिराखेको चाहिँ देखिँदैन। त्यसो हुनाले यसलाई चाहिँ हामीले फेरि अब हामी दसैँसम्म सक्छौँ, अर्को फागुनसम्म सक्छौँ भन्दाखेरि फेरि त्यो फागुनमा आउँदाखेरि चाहिँ फेरि थप्ने प्रक्रिया चाहिँ हाम्रो चाहिँ प्रक्रियामा छ। अब चाहिँ अर्को चाहिँ हामी चाहिँ दसैँमा सक्छौँ भन्ने कुरा चाहिँ यस्तै हुँदै जाने हो भने त यो कहिले पनि कामै नहुने हो।
जसरी हुनुपर्थ्यो त्यसरी नै सडक विस्तारको काम नै हुन सकिरहेको छैन। त्यसो त अहिलेसम्म जे भयो भयो, यति बेला सबैको चासो र जिज्ञासाको विषय भनेकै अब नारायणगढ मुगलिन सडक कहिले सम्पूर्ण रूपमा सञ्चालनमा आउँछ भन्ने नै हो र जनताको अपेक्षा पनि प्रधानमन्त्रीको निर्देशन कार्यान्वयन होस्, काठमाडौँमा खाल्डाखुल्डी पूर्ण दिएको 15 दिने निर्देशन जस्तो नहोस् भन्ने नै छ।
मुगलिन नारायणगढ सडक।
प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले अवलोकन गर्नुभएको छ र उहाँ आएकै समयमा पहिरो खसेका कारणले गर्दा उहाँ घुमाउनेसम्म पुग्न सक्नु भएन।
अनुगमन, निर्देशन र यथार्थ।
राजधानीबाट पुरै देशलाई जोड्ने मुख्य सडककै हालत यस्तो हुँदा हजारौं यात्रुले शास्ति बेहोरिरहेका छन्। 2 वर्ष अघि सुरु भएको स्तर उन्नतिको काम सन् 2017 भित्र अर्थात् आगामी डिसेम्बरसम्ममा सकिसक्नुपर्नेछ। तर त्यसको सम्भावना अब टरिसकेको छ। कामको गति सुस्त हुँदा र यात्रुहरूले शास्ति भोगिरहँदा पनि सम्बन्धित निकायका अधिकारीहरू ठेकेदारको काम सन्तोषजनक नै देखिरहेका छन्। अब प्रधानमन्त्रीको अनुगमन र निर्देशनपछि काम गराएको शैली र गतिमा परिवर्तन देख्न पाइयोस् र जति सक्दो छिटो उक्त सडकले दिइरहेको शास्तिबाट आम नागरिकले उन्मुक्ति पाउन सकुन्। हवस् त, चितवन सहकर्मी प्रकाश गेवालीको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।